अब एक्टरको रूपमा त मारी गए, दोस्रो आयो भने खेलाउँछ कि खेलाउँदैन थाहा भएन।
स्वागत छ तपाईँहरूलाई कामना लिम्बू भ्लगमा। कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आज चाहिँ म लाली बजारको टिम आउँदै हुनुहुन्छ झापा होइन, हलहरू भिजिट गर्ने उहाँहरूको प्लान रहेको छ। अनि त्यही क्रममा चाहिँ अब हामी हलहरू भिजिट गर्नेछौँ र दर्शकहरूको प्रतिक्रिया के कस्तो छ बुझ्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई चाहिँ लाली बजार कस्तो लाग्यो हेर्नुभयो भने कमेन्ट गर्नुहोला, हेर्नुभएको छैन भने गएर हेर्नुहोला है त। यहाँ चाहिँ हाम्रो एकराज सर, हेलो गरिदिनु न।
हेलो।
आज को आउँदै हुनुहुन्छ भनिदिनु न।
आउँदै हुनुहुन्छ होइन, आइसक्नु भएको छ। स्वस्तिमा खड्का होइन, त्यस्तै रविन्द्र सिंह बानिया अनि प्रदीप भट्टराई निर्माता हुनुहुन्छ लाली बजारको। लाली बजारको पुरै टिम आउनुभएको छ, हेर्नु होला है त।
अब हामी हलमा भेट्नेछौँ। हामी चाहिँ हलमा आइसक्यौँ। यहाँनिर चाहिँ क्युएफएक्स सिनेमा हल। फिल्म त सो त छुट्ने बेला भइसक्यो है। हामी चाहिँ यहाँनिर सबै टिमसहित पर्खाइमा छौँ। अब माथि जाँदैछौँ। एकदमै यहाँनिर सबैजना वेटिङमा। ओके, फाइनली आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ प्रतीक्षामा छौँ, यहाँ रुँगेर बसिरहेको छौँ है। अब केही मिनटमै आउँदै हुनुहुन्छ। नमस्कार।
तल हेर्दा तलै, माथि भन्दा माथि आइसक्नु।
नमस्कार हजुर।
अनि कता जान लाग्यो?
सो आइसक्नुभयो है। हामी चाहिँ एकछिन वेटिङमा छौँ। सो चाहिँ छुटेको छैन, अनि सो छुटिसकेपछि चाहिँ हामी जाँदैछौँ भित्र।
भित्र नजाउँ है एकछिन। यहाँ उभिउँ न, यहाँ। तपाईँले मनमा नै भन्नु भएन छोरीलाई, छोरी मैले पनि तँलाई यत्तिकै सङ्घर्ष गरेर हुर्काएको, यत्तिकै सङ्घर्ष गरेर पढाएको भन्ने केही
भन्ने त भित्र त लाग्यो त होला।
हामीले बुझ्यौँ।
यो सिनेमा नहेर्ने मान्छेहरूलाई अथवा सिनेमा अरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
एकचोटि आमा छोरी नै भए पनि हेरेर आएर होइन, त्यो आमाको मर्म आमाले कसरी पालेर हुर्काएर कसरी पढाउनु भएको रहेछ भन्ने चाहिँ आफूलाई भाग्यमानी फिल हुन्छ। त्यही भएर आमा छोरी नै भए पनि एकचोटि हेरेर आउनु।
यो सिनेमा हेरेपछि आमालाई के भन्नु मन लाग्यो तपाईँलाई?
आमालाई I love you. मेरो जिन्दगीमा मलाई जिन्दगी भएर के भन्नु, मलाई जन्म दिनुभएको धन्यवाद भन्न चाहन्छु। यो फिल्मले धेरै मन छोएको छ, त्यही भएर आमाको महत्त्वपूर्ण बुझाउँछु।
ल फाइनली मैले चाहिँ हेरिसकेँ, भेटिसकेँ। के छ? पुरा गर्मी छ कि क्या हो? गर्मी छ कि क्या हो भनेको।
के गर्नु?
सबै अट्ने गरी म चाहिँ कुर्सीमा बसिहालेँ।
त्यसो गर्नु, ऊ त्यहाँ पछाडि ब्याग छ नि, त्यहाँ नि बस्नु नि, यहाँ अट्नु भएको छ नि, यो यसको पछाडि जानु न।
काठमाडौँमा चाहिँ हलहरूमा मिडिया छिर्नै दिँदैन।
त्यहाँ त कम्प्लेनै गरेर होइन, अनि त्यसपछि अडियन्सहरूले नै कम्प्लेन गरेर केसै गरे हो कि होइन।
अडियन्सले कम्प्लेन गर्नु।
त्यो भएर चाहिँ हामीले चाहिँ त्यस्तै ठान्यौँ, किनभने हामीले हलभित्र चाहिँ मिडियाले चाहिँ अहिलेसम्म छिराएको छैन काठमाडौँमा। हामी आफै हेलो हाई गर्न जान्छौँ होइन, अनि उहाँहरूले यसो फोटोसोटो खिच्नुहुन्छ इन्ट्रेस्ट लाग्नेले, अनि कतिले मेरो चाहिँ नहालिदिनु होला नखिचिदिनु होला भन्नु, किन त्यो पर्सनल कुरा हो नि त। तपाईँहरूको चाहिँ मिडियामा अब मासमा जाने भएको हुनाले होइन, हामी त्यो पर्सनल कुरालाई चाहिँ त्यसरी ल्याउन दिँदैन थियो, हामीले त्यस्तै सोच्यौँ यहाँ पनि। त्यसको लागि सरी, तब हाम्रो मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ।
एज अ प्रड्युसर अब एक्टरको रूपमा त मारी गएँ, दोस्रो आयो भने खेलाउँछु कि खेलाउँदैन थाहा भएन। अब एज अ प्रड्युसरको रूपमा चाहिँ हामीले जो समुदायसँग नजिक रहेर कथा, हामी एउटा कथा भेटेर गएका थियौँ, त्यहाँ जति व्यथा भेट्यौँ त्यो त 5वटा फिल्म बनाए पनि कम हुने हामीले भेट्यौँ त्यहाँ कि उहाँहरूको जुन कथाहरू।
ए यो ओके, अब हामी कहाँ जान्छौँ? हामीले भेटिसक्यौँ।
अब हामी भेटघाट कार्यक्रम सक्यो, अब हामी जान्छौँ सिधै आफ्नै कार्यालय।
भेटघाट कार्यक्रम सक्यो, अब हामी कहाँ जान्छौँ? सिधै आफ्नै कार्यालय। यता हुनुहुन्छ है, यहाँ अलिकति। चिनिँदैन।
दिदी बस्नु ल, दिदी बस्नु। हजुर, ए ल।